नमस्ते, नमस्कार, ढोग्दिया स्वागत छ हाम्रो युट्युब भ्लगमा। र सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो मेरो घर हो, मेरो घर होइन, मेरो दिदीको घर हो है। मेरो घर चाहिँ अलि पर छ होइन, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ भिडियोहरू सुट गर्नका लागि। हाम्रो दिदीहरू चाहिँ तराईतिर बसाइ सरिसक्नु भएको छ, चितवनतिर, त्यही भएर यहाँ खाली हुन्छ भिडियोहरू बनाउनको लागि र भिडियोहरू सुट गर्नको लागि। यहाँ एकदमै पर्फेक्ट ठाउँ हो होइन, कतैबाट हो हल्ला पनि हुँदैन है, राम्रो पनि ठाउँ छ होइन, एकदम भ्यू पनि राम्रो आउँछ। मैले चाहिँ तपाईँलाई यही देखाउन चाहेको, म भिडियोहरू कस्तो कस्तो ठाउँमा गएर बनाउँछु भनेर देखाइरहेको छु। यो चाहिँ हेर्नुहोस् न कति राम्रो घर छ कि यहाँ। मेरो घर भएको भए म यहीँ बस्थेँ है, तर के गर्नु, आफ्नो घर परेन, अर्काको घर पऱ्यो। अर्काको घर के भन्नु, आफ्नै दिदीको घर हो हुन त भए पनि मेरो घर चाहिँ अलिक पर छ, त्यहाँबाट उता जान पर्छ है। म चाहिँ तपाईँहरूलाई यही देखाउनको लागि है आएको थिएँ। कृपया साथीहरू हाम्रो च्यानलसँग जोडिन नभुल्नुहोला र कोही हाम्रो च्यानलसँग जोडिएर आफ्नो युट्युबको बारेमा केही जानकारी पाउन चाहनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। साँझ 8 बजे पछाडि हामी लाइभमा बस्नेछौँ, लाइभ कुराकानी रमाइलो हुनेछ। र हाम्रो घर भनेको यस्तो राम्रो छ होइन, माथि टिनको छाना छ, तल भुइँ ढलान छ, यहाँबाट सिँढी छ है। हामी सिँढीबाट माथि जान्छौँ है, माथि गएपछि म उल्टो हिँडेर जान्छु है, माथि चाहिँ नठोकियोस् है मेरो टाउको, माथि टाउको नछोटियोस् होइन, म उल्टो हिँडिरहेको छ। अय्या यसै गरी माथिको अवस्था पनि देखाउन चाहन्छु होइन, यतिको रमाइलो छ होइन, यतिको घर पाए पछाडि को बस्न चाहँदैन, रमाउन चाहँदैन। म चाहिँ सिँढीमा बस्दै हालेको क्या, एकछिन थकाइ लागेर। अनि तपाईँहरूलाई साथीहरू यस्तो घरमा बस्न पर्दा होइन कतिको मनलाई सन्तुष्टि मिल्छ भन्न नभुल्नु होला है। अब क्यामेरा समाउने मान्छेहरू पनि छैनन्, सुट गर्नुपर्ने आफैले हुन्छ, जस्तो तस्तो भए पनि है। अनि कृपया हाम्रो डेली भ्लग आउनेछ होइन, डेली चाहिँ नभनौँ होला, हप्तामा 3वटा भिडियो हामीले प्रस्तुत गर्नेछौँ, सोमबार, बुधबार र शुक्रबार। हेर्न नभुल्नु होला साथीहरू। र हामी साँझ बेलुका 8 बजेबाट हाम्रो लाइभ कुराकानी हुनेछ र आफ्नो च्यानल ग्रो गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन नभुल्नु होला। र हामी यसरी नै हो, एकअर्कालाई सपोर्ट गर्दै म फेरि तल जान लागेँ है। यति रमाइलो छ हाम्रो ठाउँ होइन साथीहरू, घुम्न पक्कै आउनुहोला। सिमलगढी गोर्खा नगरपालिका गोर्खा जिल्लामा पर्छ र हामीसँग यति रमाइलो रमाइलो ठाउँहरू छन् है। अनि म त यस्तै हो, केही नयाँ विषयवस्तुहरू पाउँदै पाउँदिनँ होइन, अरूको कपी गर्न मन पनि पर्दैन है। अब कमेडी भिडियोहरू लिएर आऊँ भने पनि अब सुट गरिदिने मान्छेहरू हुनुहुन्न है। अब केही अब साथीहरूसँग मिलेर होइन फुड कम्पिटिसन गरौँ भने पनि आफै एक्लै छ, गरे पनि मै नगरे पनि मै हो। त्यही भएर के गर्नु, फुड कम्पिटिसन पनि के गर्नु, आफैले आफैलाई के पनिसमेन्ट दिनु, के पुरस्कार दिनु भने जस्तो लाग्छ है। अनि हामी यस्तै हो, यस्तै हो, कहिलेकाहीँ हामी थकाइ नै लाग्यो मलाई त। हाम्रो धेरै लामो पनि भिडियो हुँदैन है, 4-5 मिनटको 5-6 मिनटको भिडियो हुन्छ है साथीहरू। त्यसै गरी हाम्रो गाउँघरतिर पनि यस्तै हो होइन, एक्लै जता गए पनि एक्लै जानुपर्छ, हिँड्नुपर्छ, जे गरे पनि आफैले गर्नुपर्छ। अरूको सहयोग पाइएला कि भनेर सोचेँ होइन, त्यो असम्भव कुरा हुन्छ। त्यही माथि अब भिडियो बनायो होइन, अरूको अगाडि भिडियो बनायो भने चाहिँ यता न उता गत्ता न पत्ताको भिडियो बनाएर के हुने हो र त्यो, खासै प्रगति हुने होइन भन्ने मान्यता छ के अरे हाम्रो समाजको है। तर के गर्नु, आफ्नो मनले मान्दैन, म रुन मात्रै सकेको छैन अरे के फेरि लास्टमा त। अनि तपाईँहरूको त्यतातिर के कस्तो हालचाल छ भन्न नभुल्नु होला है। हामी यसरी नै आफूमा भएका कुराहरू होइन, आफूले भोगेका कुराहरू र आफ्ना आफ्ना रमाइला रमाइला कुराकानीहरू यसरी नै गरिरहन्छौँ। र हाम्रो लाइभमा हिजो कम्तीमा 4000 भन्दा बढी माथि भ्युज आएको छ हैन। सम्पूर्ण साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद है। लाइभमा जोडिनु हुने सम्पूर्ण श्रोता साथीहरूलाई है, र भिडियोमा जोडिनु हुने सम्पूर्ण श्रोता साथीहरूलाई पनि हैन, माया गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है। धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी आज यहीँबाट है हाम्रो कुराकानीलाई धेरै नलम्ब्याउँ होला, एउटा सानो कुरालाई कति लम्ब्याउनु हो। त्यसै गरी तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला होइन, एउटै कुरामा यति लामो नाना थरीको कुरा बनाएर कति धेरै बोलेको भन्ने जस्तो लाग्छ होला, तर भन्नै पर्छ। अब विषयवस्तु लिएर आउनु परे पछाडि होइन आफूलाई पनि चाहिएको छ है। अब थोरै दिन भए पनि अलिकति सफलता हासिल होस् कि भन्ने चाहना छ साथीहरू। कृपया हाम्रो भिडियो हेरेर साथ दिन नभुल्नुहोला र यसै गरी हामी भिडियोहरू प्रस्तुत गरि नै रहन्छौँ। हाम्रो च्यानलसँग जोडिन नभुल्नुहोला। आजलाई म यति नै भन्न चाहेँ है। हाम्रो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहेँ। माफ गर्नुहोला साथीहरू केही गलत भनेको खण्डमा। र तपाईँहरू असल रहनुहोला, सुखी रहनुहोला है, अनि स्वच्छ रहनुहोला, स्वस्थ रहनुहोला भन्दै आजको भिडियोलाई यहीँ बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।